जय माता की, जय जय काली, जय महाकाली, जय जय काली, जय महाकाली, हैन? हर हर महादेव। पहिला चाहिँ म चाहिँ आमाको नाम चाहिँ किन लिन चाहन्छु भने सम्पूर्णले हिजो मलाई नचिनेकाले आज आमाको द्वारा संसारले चिन्न सक्नु भएको छ। संसारले चिन्न भनौँ, आमाको भक्ति र आमाको एउटा आस्था खोज्नेहरूले चाहिँ फलानु चाहिँ के भनेर चाहिँ अब भनौँ न, म भगवानै चाहिँ म भन्दिनँ, मैले अघि पनि भनिसकेँ तपाईँलाई। म एउटा भगवान्ले राखेको कर्मचारी, जस्तो हर कोहीले आफ्नो अफिसमा जो कुनै ठाउँमा एउटा चाहिँ काम गर्छ भने जस्तो, त्यस्तै म पनि एउटा चाहिँ भगवान्ले राखेको दासी, उहाँको सेवक हुँ। मसँग कुनै शक्ति पनि छैन र म यो गर्छु त्यो गर्छु मलाई त्यो भाव पनि होइन। अर्को कुरा, सानैदेखि मलाई चाहिँ एउटा केही दिन दुखी देखेपछि मनमा बिच्थ्यो है, दुःख लाग्थ्यो। बाटोमा देख्दाखेरि पनि यो कसको सन्तान होला, के गरेर बस्या होला, कोही भर्खरको युवकहरू, युवा अवस्थाको बच्चाहरू पागल भएको कतै टिपेर खाइरहेको देख्दाखेरि मलाई दुःख लाग्थ्यो, रुन आउँथ्यो होइन। कुनै बुढाबुढी आमा बा देख्दा पनि त्यस्तै हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा सम्पत्ति कमाऊ धनी हुँ भन्ने चाहिँ मनैमा लागेन, आज पनि छैन है, सम्पत्ति छँदा पनि छैन, भएको जति पनि अलि दुःखैमा छ मेरो। गर्दाखेरि चाहिँ मैले त्यतिखेर चाहिँ कस्तो भाव हुन्थ्यो भने यी बाआमाहरू सबै जम्मा गरेर एक ठाउँमा पाल्न पाए हुन्थ्यो, खुवाउन पाए हुन्थ्यो, मलाई एउटा जग्गा पायो भने चाहिँ एउटा टहरो बनाएर भए पनि राख्नुहुन्थ्यो भने जस्तो फिल हुन्थ्यो। अनि मैले एकचोटि भगवान् माको यो भनौँ न दासी हुनु अगाडि चाहिँ मैले चाहिँ एउटा चाहिँ कुखुरा फर्म पनि गरेको थिएँ। बहुत डुबेँ मैले त्यतिखेर, मलाई सायद परमात्माले तेरो काम यो होइन भनेर भन्नुभएको रहेछ। गर्दाखेरि चाहिँ त्यो टहरोमा चाहिँ सम्पूर्ण कुखुराहरू मर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल आएको थियो भने त्यतिखेर, ओहो अब मैले यो 10 वर्षको लागि कागज गरेर यो जग्गा लिएको छु, यहाँ चाहिँ त्यो बाटोमा भेट्या जति आमा बा ल्याएर राख्न पाए नि हुन्थ्यो जस्तो पनि मनमा भएको थियो क्या मलाई, त्यस्तो पनि आएको थियो। गर्दाखेरि आज परमात्माको एउटा भाव चाहिँ मनमा आएर बस्यो। र अहिले मातृशक्तिहरू र गुरु शक्तिहरू पनि दुखी छन्। किन छन् भन्दाखेरि तपाईँको चाहिँ अहिले कलियुग हो होइन, कलियुगमा भगवान्प्रति कसैले पनि विश्वास गर्दैनन् है। किन गर्दैनन् भन्दाखेरि बच्चाहरू सबै शिक्षित छन्, सबैले शिक्षा मार्गमा हिँडिसकेका छ। शिक्षा त यो भगवान्को पालादेखि थियो होइन। राम, दशरथको पुत्रहरू राम भगवान सम्पूर्णको वेद विधानमा अहिले सबैमा लेखिएको छ, सबैले चाहिँ शिक्षा प्राप्त गरेकै हो। त्यतिखेरको शिक्षा र अहिलेको शिक्षामा धेरै फरक छ। त्यतिखेरको शिक्षामा चाहिँ तपाईँको चाहिँ जत्रो राजा महाराजाको सन्तान भए पनि दुःख झेलेर शिक्षा प्राप्त गर्नुपर्ने थियो होइन। कस्तो थियो भने दुःख गरेर शिक्षा हासिल गर्न पर्थ्यो होइन। त्यत्रो राजाको सन्तान पनि जङ्गलमा गएर दाउरा खोजेर दुनियाँ गुरुको अधीनमा बसेर होइन शिक्षालाई हासिल गर्न पर्थ्यो। त्यो पनि विद्या उहाँहरूले लिनुभएको। अहिलेको भनौँ न अहिलेको सिचुएसन धेरै फरक छ, मैले भनिसकेँ अघि पनि। भन्दाखेरि अहिलेको त्यही तरिकाले चल्दाखेरि अहिलेको मान्छेहरूलाई चाहिँ जिता जाग्ता भगवान् चाहिएको छ। जस्तो मूर्तिले बोल्दैन, मूर्तिले यो गर्दैन, पूजा गरेर के काम भन्नेसम्म अहम स्वार्थ जन्म मतलब स्वार्थ पैदा भइसक्यो मान्छेमा। त्यसले गर्दाखेरि चाहिँ भगवान् हुनुहुन्छ, परमात्मा कहाँ हुनुहुन्छ त? उहाँ अदृश्य रूपमा हुनुहुन्छ है। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, जब हामी भगवान् परमात्मासँग आफ्नो दिल मन मस्तिष्क लाग्छ नि, दुनियाँको अगाडि पागल हुन्छ, जस्तो पागल नजर आउँछ। मैले अस्ति राखेको थिएँ यो फेसबुकमा, मेरो आमाको सन्तानहरूले हेरेको पनि होला। मतलब किन हुन्छ त? हामी जताततै भगवान् देख्छौँ, जहाँ पनि देख्छौँ। जस्तो साधुमा पनि भगवान् देख्छौँ, सन्तुमा पनि भगवान्को रूप देख्छौँ, भिखारीमा पनि भगवान्कै रूप देख्छौँ होइन। म चाहिँ यो वैशाख पूर्णिमाको दिनमा चाहिँ म हलेसीमा गएर चाहिँ एक रात गुफा बसेर ध्यान बसेको थिएँ। त्यतिखेर चाहिँ परमात्माले चाहिँ मलाई चाहिँ भन्नुभयो कि तिमीहरू मेरो सुन्दर रूप दर्शन गर्न नआऊ होइन, किनभने म त यत्र त्यत्र छरिएर बसेको छु, म भिखारीमा छु, साधुमा छु, सन्तुमा छु, अघोरमा छु, म सम्पूर्ण यत्र त्यत्र छरिछु, तर तिमीहरूले मलाई चिन्नु सक्नु। परमात्माको बाणी यही छ। गर्दाखेरि चाहिँ अहिले के छ त भन्दाखेरि बोल्ने चाहियो, आज भन्नु बित्तिकै पैसा चाहियो, भन्नु बित्तिकै समस्या टर्नु भयो। ऊ समस्या भगवान्ले दिएको होइन, उसले आफै खोज गरेर पैदा गरेको समस्या हो त्यो। त्यो भगवान्ले दिएको होइन कि, मतलब उसले आफ्नो चाहिने भन्दा बढी खोज राख्यो, त्यसले गर्दा ऊ आज दुःखमा छ, कष्टमा छ। अहिले आएर तपाईँको रोग व्याधि फैलिएको छ, विश्वभर अशान्ति मचिएको छ र पनि हाम्रो चाहिँ अहिले कस्तो छ भने यो पाप गर्ने, अधर्म गर्ने, कुकर्म गर्ने अझै पनि नियतलाई चाहिँ के भएको छ, अझ उनीहरूले चाहिँ अझै पनि बुझेको छैन, अझै पनि त्यो कमी छैन भन्नु जस्तो लाग्छ। जस्तो गर्दाखेरि चाहिँ अहिले के भयो भन्दाखेरि यतिखेर के गर्ने त हामी गर्दाखेरि यस्तो वेद पुराणहरूमा पनि के भनेको छ भने जब अरिष्टि भइदा हुँदाखेरि भगवान परमात्मा को शरणमा जाने, रोग व्याधि फैलिँदाखेरि पनि परमात्माको शरणमा जाने, पूजा आजा गर्ने भनेको छ। तर अहिले त्यो स्थिति छैन। हामी घरमा बसेर गर्न सक्छौँ, आस्था गर्न सक्छौँ। अस्ति अस्ट्रेलियामा त्यत्रो जङ्गलमा चाहिँ जनावरहरू सखाप भयो, त्यत्रो आगजानी भयो होइन, बिचरा ती जनावर पनि पो त जीव थियो, प्राण थियो तिनीहरूमा पनि होइन। आज मान्छेलाई यो कष्ट हुन आउँदाखेरि यत्रो त्रास, तिनीहरूलाई पनि कति त्रास थियो होला नि त गर्दाखेरि। तर कति मान्छेहरूले चाहिँ के गरे त पछि लास्टमा गएर त केही गर्दा पनि त्यो आगजनीलाई निभाउन सकेन। लास्टमा गएर उनीहरूले चाहिँ भगवान्को शरणमा गए, गडको प्रार्थना गरे, घुँडा टेके, भुइँमा बसे, रोए कराए, मनबाट आस्था जगाए। त्यो गरेको ठिक रातिबाट पानी चाहिँ परेर चाहिँ सबै आगजनीहरू निभिएको थियो भन्दाखेरि परमात्मा कहाँ छ त? त्यहाँ छ, जहाँ आस्था छ त्यहाँ हुनुहुन्छ परमात्मा होइन। गर्दाखेरि त्यो एउटा परमात्मालाई कसरी पाउने भन्ने कुराहरू पनि गरेको छ। यहाँ कैयौँ गुरुजनहरू हुनुहुन्छ, मातृशक्तिहरू पनि हुनुहुन्छ। मैले भन्न के गइरहेको छु भने बोल्ने शैलीहरूमा फरक होला, त्यसको धच्ची नउडाइदिनु होला तपाईँहरू सबैजना होइन। जुनै कुराको पनि सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। माध्यमको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ होइन। मैले भन्न खोजेको यति मात्रै हो कि जुन मैले बोल्न लागेको शब्द र तपाईँले बोल्न लागेको शब्द एउटै हो, तर शैली फरक होला, त्यसमा भिन्नता होला। त्यसको चाहिँ हरेक मिडियाहरूलाई मैले देखिरहेको छु कि धजिया उडाएको, त्यसको चाहिँ नराम्रो कुराको खिल्ली उडाएर चाहिँ पेस गरेको होइन, त्यो एकदम दुःख लाग्दो कुरा। त्यही भएर मलाई यसरी अघि हजुरले भन्नुभयो जस्तो किन नआउनु भएको, मलाई छैन यसरी आउनु, किन आउनु पऱ्यो हामीलाई, किन आउनु, कहाँ के कसरी देख्ने, कहाँ पुर्याउने, के गर्ने, उनै परमात्मालाई थाहा छ। म त अघि भनिसकेँ, म त दासी हुँ उहाँको सेवक हुँ। म बिहानदेखि बेलुकासम्म गर्छु, मेरो कहाँ दुःख, कहाँ कष्ट, कहाँ ऋण, कहाँ धन, कहाँ छोराछोरी होइन, के गर्ने उनै परमात्मालाई थाहा छ। मैले भन्छु बार बार यो कुरा, जस्तो मन र मस्तिष्कलाई बिजी राख्नुपर्छ। मन र मस्तिष्कलाई चाहिँ बिजी राखेपछि चाहिँ तपाईँको चाहिँ आनन्दी हुन्छ। हामी चाहिँ कर्म गरिराखेका छौँ, आज दिनभरि कर्म गर्छौँ, आज नभए भोलि त पक्कै सफल हुन्छ। तर यसो कर्म गर्ने कि कसैलाई मार पर्ने गरेर होइन, होइन। आज हाम्रो समाज फट्टा भएको छ, लुच्चा भएको छ, चोर भएको छ, डाका भएको छ, आत्महत्या गर्न बाध्यता भइरहेछ होइन। एक त ज्ञानको कमीले है, अर्को कुरा चाहिने भन्दा बढी खोजले, किनभने म स्वयंले भोगिसकेको छु यो दुःख कष्ट, अझै पनि झेल्दैछु, गर्दैछु होइन। फेरि त्यो बेलामा पनि एउटा सोच अर्को पनि राखेको हो मैले, कस्तो भने हामी दुखीको सन्तान दुखी नै हुनपर्ने भन्ने म त्यो मान्दिनँ। कर्म गर्नुपर्छ, जो मान्छे कर्म गर्छ त्यो धर्ममा पनि पुग्छ र आफ्नो लक्ष्यमा पनि पुग्छ होइन। गर्दाखेरि चाहिँ जस्तो दुःख जुन आफ्नो कर्म गर्छ नि, मैले प्राय हेरेको छु, जस्तो गाडी चलाउनेको छोरा भोलि गाडी नै चलाइराखेको होइन, जस्तो आफू कुनै भन्छ नि एउटा गिटीहरू कुटेर दुःख गरेर मैले पनि त्यो सबै चिजहरू भोगेर आइराखेको हो अहिलेसम्म होइन। गर्दाखेरि त्यो होइन, हामी परिवर्तन गर्नुपर्छ, अलिकति कष्ट हुन्छ हामीलाई, गर्दै जाउँ, सत्य गरौँ, कसैलाई नमारौँ, ढिलो चाँडो हुन्छ नै यो। गर्दाखेरि चाहिँ यसमा जानुपर्छ, हामी बच्चाहरू शिक्षित हुनुपर्छ, यो सोच राख्नुपर्छ। अहिलेको चाहिँ मैले धेरै देखेँ समाजहरू दुःखी दरिद्री भएको, मतलब यो माको चाहिँ आसनमा बसेर पनि हेर्छु, सबैले के चाहियो, पैसै चाहियो, सबै गर्ने सत्यता पैसा, आखिर गयो चाहिँ कहाँ त पैसा? म स्वयं पनि खोजमा छु पैसाको, मलाई पनि समस्या छ, मेरो पनि संसार छ, सम्पूर्ण गर्नुपर्छ, किनभने म हिजो त यो संसारमा झेलिसकेको छु नि त, मैले यो त्याग्न मिल्दैन है। गर्दाखेरि अब यो पैसा यति बिना महँगो भएको पनि हाम्रै समाजले हो। यसको पनि म पछि तपाईँलाई कुनै दिन कुरा राखौँला, अहिले चाहिँ नभनौँ। अहिले चाहिँ हाम्रो चाहिँ यो मातृशक्तिहरूको बारेमा र आफ्नो यो भइरहेको कुराको बारेमा जान्छु। अब परमात्मा कहाँ छ त? मन्दिरमा छैन। अहिले डाक्टर, इन्जिनियर, नर्सहरूलाई भगवानको शक्ति सवार छ। जस्तो सिन्धुपाल्चोकको कुरा गरौँ, जस्तो आमा प्रकट हुनुभयो, त्यो मिडियामा राखेको थियो भाइहरूले, मलाई त्यो एकदमै इच्छा थिएन। त्यसमा अनाप शनाप गाली गलोज गरेको छ। ए बाबा, सक्छ मान, नसक्छ अर्काको अपमान पनि नगर। के गरिदिएछ तिमीहरूलाई? डिस्टर्ब गरिदिया छैन, आएर घरमा तिमीहरूको खाने खाना खर्च लुटेर लिइदिया छैन, के दुःख दिएछ त एउटा, होइन? एउटा भगवान उत्पत्ति हुनुभयो, एउटा जय जयकार हुनुभयो भनेको छ परमात्माले। सक्छौ मान, नसक्छौ अपमान पनि नगर परमात्माको, होइन? त्यसले गर्दाखेरि चाहिँ अब भगवान चाहिँ विश्वास कहाँ गर्ने त? यहाँ मेन कुरा विश्वास छैन, आस्था छैन। आस्था र विश्वास हुनु पर्यो क्या, त्यो दुइटै चिज छैन, हराएको छ, गुमाएको छ आज है। परमात्मा कहाँ छ त अहिले? सबै शरीर शरीरमा आएर बास भएको छ। किनभने मलाई यो पुगेन, त्यो पुगेन, यहाँ भएन, त्यहाँ भएन, छैन। मन्दिरमा हेऱ्यो, हिंसा, हत्या जस्तो लुटपाट डकैती सबै भइसक्यो मन्दिर जस्तो पवित्र स्थानमा। के होइन भन्नुहोस् तपाईँहरू यो कुराहरू, होइन? गर्दाखेरि परमात्मा शक्ति हो, पीठमा हुनुहुन्छ उहाँ, उहाँलाई गाह्रो भयो। अब जब निस्केर शरीरमा आएर बोल्नु पर्यो, अघि भने नि मैले, जिता जाग्ता भगवान चाहियो सबैलाई, बोल्ने बोलिदिने है। तर हाम्रो समाज कस्तो छ भने जब दुःख पर्छ उनै साधु सन्तु मातृशक्तिहरू कहाँ धाउँछन् है। अझ यस्तोसम्म भन्ने छ कि तपाईँ कतिखेर बस्नुहुन्छ, म कोही नभएको बेलामा आउन भन्ने। यिनीहरू पनि मातालाई खरिद्न खोज्ने। आज माताको एउटा चार्ज मैले त्यहाँ पनि देखेँ, चार्ज तिरेर माताले हेर्छ नि, यो पनि उनीहरूको कारणले गर्दा हो, भक्तजन स्वयंको कारणले। परमात्माको अगाडि आउने अनि किन लुकेर भन्ने उनीहरू, किन लुक्ने? आऊ खुल्ला भन, उहाँले नदेखेको ठाउँ कहीँ पनि छैन। म यति राखेर म यसरी हेर्छु, त्यहाँ 100जना भक्तलाई हटाएर चाहिँ उसलाई हेर्दाखेरि त उसले चार्ज त लिन्छ नि, कुनै कुनै सबै एउटै नहोला, त्यस्तोमा परियो होला माताहरू, होइन? त्यो एउटा भयो मलाई चित्त नबुझेको कुरा। गर्दाखेरि परमात्मा अहिले चाहिँ मन्दिरमा नभएर शरीर शरीरमा आएर प्रवेश भएको छ। तर यसको चाहिँ धज्जिया उडाएको छ अहिलेलाई, नराम्रो शब्दहरू बोलेको छ। परिआए माताहरूका धाउनेहरू पनि यिनै समाज, र उनीहरू पढि नआए भने चाहिँ धज्जिया उडाउने।